अफिसियली गुड इभिनिङ सबैजनालाई। 5 मिनट ढिलो छु, ध्यान दिनु होला। हामी के पढ्दै थियौँ भने केही कम्पनीहरूलाई, होइन, जेनरली कम्पनीहरूलाई के हुन्छ भने 25% चाहिँ ट्याक्स तिर्नुपर्छ, होइन? त्यो 25% ट्याक्स भनेको के हो? यहाँ ध्यान दिनु होला। यहाँ 25% भनेको सिधै 25% है। यसमा अप टु सब टु केही गर्नु पर्दैन। तर हामीले लेखेको थियौँ अनलेस अदरवाइज स्पेसिफाइड भनेर या प्रोभाइडेड भनेर भन्न सक्नुहुन्छ। भन्नाले अरू पनि, होइन, अरू पनि रेट दिन सक्छ, तर हाम्रो लागि भनेको यही नै तपाईँहरूले गरेर आउनु होला। तर केही कम्पनीहरू छ जसको रेट चाहिँ अलग छ, त्यो चाहिँ म सर लेखिदिन्छु, तर त्यति ध्यान नदिए नि हुन्छ, होइन? तर मेन चाहिँ कम्पनीको केस आयो भने 25% ट्याक्स तिर्नु होला, यो चाहिँ ध्यानमा राख्नु पर्यो। इन्टिटीको केस छ भने 25% चाहिँ ट्याक्स तिर्नुहुन्छ भन्ने कुरा मात्रै ध्यान राख्नुभयो भने हाम्रो काम चाहिँ चल्छ। ल, यो कम्पनी भयो, अर्गनाइजेसन भयो या इन्टिटी भन्न सक्नुहुन्छ, होइन? इन्टिटीलाई हामीले कति पर्सेन्ट, 25% ट्याक्स दिनुपर्छ भनेर हामीले अस्ति चाहिँ हेरेको थियौँ। अब त्यो केही अनलेस अदरवाइज प्रोभाइडेडको लागि म लेख्दैछु। केही रेटहरू छ, होइन? सम इम्पोर्टेन्ट रेट्स भनेर म लेखिदिन्छु, नभएर यहाँ नोटै लेखौँ न है। मैले फेरि भने यो काम त्यति लाग्दैन, तर टियुको भरोसै नगर्नु, कोर्समा छ, जो जे पनि सोध्न सक्छ, होइन? Followings are tax rates of, followings are tax rates of companies, rates of entities. एन्टिटिजहरूको following rate पनि हुन सक्छ। म यहाँ इन्टिटिज लेख्छु, होइन? इन्टिटिज लेख्छु, होइन? यहाँ म इन्टिटिज लेखेँ अनि यहाँ म रेट चाहिँ लेख्छु है। यो चाहिँ ध्यानमा राख्नु होला। यहाँ मैले रेट चाहिँ लेखेँ, केही कम्पनीहरू लेख्छु अनि यता चाहिँ म रेट लेख्छु। बढी होइन, दुई चारवटा मात्रै लेख्छु। जेनरली जुन बढी चल्या छ नि, त्यो चाहिँ मात्रै लेख्छु। त्यही भएर जति लेख्छु त्यति चाहिँ लेख्नु होला। ल, पहिलो म कस्तो टाइपको लिन्छु भने, होइन, जेनरल टाइपको। तपाईँले ब्याङ्क सुन्नु भएको छ, होइन? ब्याङ्क्स आयो भने, हाम्रो क्वेसनमा ब्याङ्क्सहरू आयो भने त्यसको रेट चाहिँ एउटा ग्रुपमा पर्छ। ब्याङ्क्स भयो, फाइनेन्सियल इन्स्टिट्युसन्सहरू भयो, होइन? फाइनेन्सियल इन्स्टिट्युसन्सहरू भयो। अरू पनि कुनै फाइनेन्सियल इन्स्टिट्युसन्सहरू छ भने त्यसको पनि रेट हामी यही ब्याङ्ककै रेट लगाउँछौँ। अर्को तपाईँको जेनरल इन्सुरेन्स कम्पनी छ भने, होइन, जेनरल इन्सुरेन्स कम्पनी छ भने क्वेसनमा त्यसको रेट चाहिँ त्यही लगाउनु होला जुन ब्याङ्कको रेट हुन्छ, होइन? अर्को लिक्वर एन्ड टोब्याको इन्डस्ट्रिजमा छ भने, अर्को नर्मल है, liquor and tobacco industries, liquor and tobacco इन्डस्ट्रिजमा छ भने त्यसको पनि रेट चाहिँ हामी यही टाइपले नै लगाउनु पर्ने हुन्छ। यो पनि हामी लेखौँ। र जुन चाहिँ कम्पनी पेट्रोलियम बिजनेसमा, होइन, पेट्रोलियम प्रोडक्टमा या पेट्रोलियम या के लेख्नु भने पेट्रोलियम प्रोडक्ट्स जो चाहिँ डिल गर्छ, त्यो पनि कम्पनीहरू आयो भने त्यसको रेट पनि हामीले यही नै लगाउनु पर्ने हुन्छ। अर्को इन्टरनेट सर्भिस प्रोभाइडर, होइन, नभए म अर्कोमा लेखिदिन्छु नि त। अर्को के भयो भने internet service provider कम्पनीहरू छ भने, जसरी प्रोभाइडर्स कम्पनीहरू छ, जति पनि छ हाम्रो देशमा, एसियन भयो, सुबिसी भयो, वर्ल्ड लिङ्क भयो, त्यो सबै चाहिँ यसमा पर्छ। जति पनि सिम्पल यसरी बुझौँ न, इन्टिटी जो चाहिँ इन्भल्भ छन्, entities involves in telecommunication, टेलिकम्युनिकेसनमा पनि जो आबद्ध कम्पनीहरू छ, होइन, त्यसको पनि रेट सेम नै हुन्छ। यो कुरा चाहिँ ध्यान दिनु होला, टेलिकम्युनिकेसन्स। अर्को तपाईँको मनी ट्रान्सफर बिजनेस, होइन, मनी ट्रान्सफरको जसरी प्रभु मनी ट्रान्सफर छ, हैन, मनी ट्रान्सफरको जो बिजनेस गर्छ त्यसको पनि रेट हामी यसमै लिन्छौँ। अर्को हुन्छ क्यापिटल मार्केट बिजनेस, जति पनि ब्रोकिङ कम्पनीहरू छ त्यो क्यापिटल मार्केट बिजनेसमा हैन, क्यापिटल मार्केट बिजनेसमा आबद्ध कम्पनीहरू भयो हैन, सेक्युरिटी बिजनेस सम्बन्धी कम्पनीहरू भयो हैन, सेक्युरिटी बिजनेससँग रिलेटेड पनि कम्पनीहरू छ भने त्यसको पनि हामी रेट के लगाउँछौँ भने या मर्चेन्ट ब्याङ्किङ छ या फ्युचर मार्केटसँग जो डिल गर्छ हैन, जति पनि ब्रोकर फर्महरू छ त्यो सबै यसमै पर्छ है। यसको रेट पनि 30% नै हुन्छ हैन, यसको रेट पनि 30% नै हुन्छ भनेर याद राख्नु होला। अरू चाहिँ याद नराख्नु। यो दुइटै भन्नाले के हो भने यो जति पनि कम्पनी छ सिम्पल 30% वाला याद राख्नु है। अरू पनि छ, धेरै रेटवाला पनि कम्पनीहरू छ, त्यो तपाईँले काम लाग्दैन है। अब म केही यस्तो कम्पनीको कुरा गर्छु जसलाई स्पेसल इन्डस्ट्रिज भनिन्छ हैन, र त्यो स्पेसल इन्डस्ट्रिज भयो भने कम्पनीमा कुनै पनि इन्टिटी जो स्पेसल नेचरको हुन्छ भने त्यसको रेटमा फेरि 20% चाहिँ के हुन्छ भने रिबेट पाउनुहुन्छ हैन, 20% रिबेट पाउनुहुन्छ। त्यही भएर त्यस्तो कम्पनीको रेटमा फेरि फरक आउनेछ र त्यो रेट भनेको 20% हुनेछ है। यो स्पेसलवाला तपाईँले याद राख्नुपर्ने हुन्छ। त्यही भएर अर्को यो चाहिँ लेखिहालौँ है। एउटा यो मैले नोट लेखेको थिएँ, ठिक छ। अर्को यसरी ह्यान्ड बनाएर लेख्नु, बनाउन आउँछ भने ठिकै छ, बनाउन आएन भने आफ्नो हिसाबले लेख्नु न, जे होस् यसलाई याद राख्नुहोस् हैन। यो के छ भने ध्यान दिनु होला, यो केही स्पेसल कम्पनीको म कुरा गर्छु हैन। Entities wholly operating special industries, wholly operating special industries, wholly operating special industries, special industries। अब यो स्पेसल इन्डस्ट्रिजमा के पर्छ भने इक्जाम्पल नै लेखौँ न है। यसमा जसरी स्पेसल नेचरको कम्पनी आयो भने तपाईँले क्वेसनमा दिएकै हुन्छ, स्पेसल नेचर लेखेर आउँछ है, भन्नाले त्यो स्पेसल हो। अर्को म्यानुफ्याक्चरिङ कम्पनी आयो भने हैन, म्यानुफ्याक्चरिङ कम्पनी छ भने, म्यानुफ्याक्चरिङ कम्पनीहरू छ भने त्यसलाई पनि स्पेसल नै मान्नु होला, स्पेसल नै मान्नु होला भनेर हैन। भन्नाले के भयो भने entity wholly operating special industries are taxed at the rate 20%। यो चाहिँ ध्यानमा राख्नु होला। जेनरली हामीले हेरेको थियौँ कम्पनीहरूलाई 20% ट्याक्स रेट लाग्छ हैन, 25%, तर स्पेसल इन्डस्ट्री छ भने त्यस्तोलाई हामीले 20% चाहिँ मात्रै चाहिँ के हुन्छ भने लगाउनु पर्ने हुन्छ हैन। यसको एउटा इक्जाम्पल लेखौँ, इक्जाम्पल लेखिहाल्नु किनभने सोधिरहेको हुन्छ क्वेसनमा। र यो सोध्यो भने कति मार्क्सको सोध्छ, यो 2 मार्क्समा सोध्छ है। रेटवाला मात्रै क्वेसन छ भने 2 मार्क्समा सोध्छ हैन, त्यही भएर यो पनि लेखिहाल्नु। An entity operating, an entity operating special industries, operating sir petroleum special आउँछ, पेट्रोलियम आउँछ, तर उता राख्नु न, अहिले डेप्रिसिएसनको कुरा यहाँ नराखौँ। आउनलाई त टोब्याको नि आउँछ हैन, पेट्रोलियम नि आउँछ, इलेक्ट्रिसिटी प्रोजेक्ट नि आउँछ, तर भर्खर लेख्नु भयो नि माथिको टेबलमा हेर्नु त पेट्रोलियम बिजनेस पनि लेख्नु भएछ, त्यही भएर मैले त्यसलाई इग्नोर गरेको है। मैले फेरि भने है, त्यो पेट्रोलियम छ भने त्यो पनि आउँछ, त्यो मैले तपाईँले अघि नै लेखाएको। तर स्पेसल इन्डस्ट्रिज एक्टमा हेर्नुभयो भने तपाईँले के भन्छ भने म्यानुफ्याक्चरिङ भयो, जो चाहिँ एग्रिकल्चर हुन्छ, फरेस्ट्री बिजनेस गर्छ, माइनिङ इन्डस्ट्रिजहरू भयो हैन, माइनिङ इन्डस्ट्रिजहरू भयो भने त्यसलाई हामीले के भन्छौँ भने स्पेसल इन्डस्ट्री चाहिँ भन्छौँ है त। एग्रिकल्चर, फरेस्ट्री, माइनिङ पनि हुन्छ है।
है त। एग्रिकल्चर, फरेस्ट्री, माइनिङ पनि हुन्छ। मैले एक्सेट्रा लेखेँ नि त, कि त्यो पनि लेखिदिउँ? लेख्नुहुन्छ भने लेख्नु, क्वेसन गर्दा गर्दै हामीलाई याद हुन्छ है। ल, के लेख्नु भने एउटा स्पेसल इन्डस्ट्री छ होइन, जसको रेट हामीले भर्खर पढ्यौँ। स्पेसल इन्डस्ट्रिज आयो भने हामीले 20% चाहिँ ट्याक्स चाहिँ के गर्नुपर्छ भने लिनु पर्यो। त्यही भएर त्यसैको एउटा इक्जाम्पल लेख्नु। एउटा स्पेसल इन्डस्ट्री रहेछ, has earned taxable income of has earned taxable income of has earned taxable income of, नभए लेखिहाल्नु न, income of rupees 20 lakh, 20 lakh। यसरी चाहिँ 20 लाख भयो भने कम्प्युट ट्याक्स लाइबिलिटी भनेर तपाईँले सोधिदिन सक्छ। Compute tax liability, tax liability यस्तो आयो भने कति मार्क्समा सोध्छ भने 2 मार्क्समा मात्रै सोध्छ है। तर आउँछ, 2 मार्क्सको क्वेसन नै तपाईँले सोधेकै छ। सल्युसन ध्यान दिनु होला। यसको हामीलाई हेर्नु त, ट्याक्सेबल इन्कम गिभेन छ क्वेसनमा। ट्याक्सेबल इन्कम हामीलाई कति छ भने ट्याक्सेबल इन्कम क्वेसनमा दिएकै छ। यो स्पेसल नेचर रहेछ र यसको इन्कम कति हो भने 20 लाख छ भने एप्लिकेबल रेट कति हुन्छ? एप्लिकेबल ट्याक्सको रेट तपाईँहरूलाई थाहा छ। एप्लिकेबल ट्याक्स रेट भनेको आजै हामीले पढेको 20% हुन्छ। स्पेसल नेचर भएको कारणले गर्दा, नभएमा यहाँ लेखिदिन्छु, स्पेसल नेचर छ भनेर हामीलाई थाहा छ होइन। त्यही भएर हामीले के गर्यो भने 20%। सर, यसमा केही नलेखेको भए के हुन्थ्यो? केही नलेखेको भए हामीले के गर्नु पर्थ्यो भने, केही नलेखेको भए हामीले 25% दिनु पर्थ्यो। यो कुरा त याद छ है। केही नलेखेको भए हामीले के गर्नुपर्छ भने 25% चाहिँ लिनुपर्छ। ल, त्यसो भए हाम्रो के भयो? ट्याक्स लाइबिलिटी। ट्याक्स लाइबिलिटी भनेको हामीले कति सरकारलाई ट्याक्स तिर्नु पर्यो, त्यो भनेको मेरो ट्याक्स लाइबिलिटी हो। भन्नाले यही 20 लाखको म 20% ट्याक्स तिर्छु। यही 20 लाखको म के गर्छु भने 20% ट्याक्स तिर्यो भने कति लाख हुन्छ? 4 लाख हो कि बढी हो? जति आयो त्यति एन्सर, जति आयो त्यति एन्सर। मलाई एकजना भनिदिनु कति हो? 4 लाख हो?
लाखै हो सर।
ल, 4 लाखै हो, ठिक छ। भन्नाले यो पनि क्लियर भयो। अब हामी के हेर्छौँ भने स्पेसल पनि छ होइन, तर हाम्रो कन्ट्रीको केही एरिया स्पेसिफाइड गरिएको छ। त्यो स्पेसल इन्डस्ट्रिज भएर एउटा स्पेसिफाइड एरियामा पनि बिजनेस गर्यो भने त्यसमा फेरि ट्याक्स रेट अब चेन्ज हुन्छ र यो इक्जामिनरको एकदमै फेभरेट क्वेसन रहेछ। त्यही भएर त्यस्तो टाइपको पनि पढौँ। र स्पेसिफाइड एरिया पनि हामीलाई तोकेको हुन्छ। हाइली अनडेभलप भन्नाले रिमोट एरिया भयो होइन, हुम्ला जुम्ला भयो, अरू पनि रिमोट एरिया छ, रोल्पा डोल्पा भयो भने हाइली अनडेभलप। अब सर भन्नुहुन्छ कि मलाई जिल्लाको नाम याद राख्नुपर्छ? पर्दैन। तपाईँले के याद राख्नु पर्यो भने क्वेसनमा दिएकै छिन् why 25% रे। अब ट्याक्सको रेट चाहिँ सरकारले राखेको हुन्छ, त्यसको रिजन चाहिँ हुँदैन। सरकारले चाहिँ बढी ट्याक्स कम्पनीहरूलाई लिन्छ, किनभने कम्पनीहरूले जेनरली हामी धेरै नै कमाएको हुन्छ होइन। त्यही भएर कम्पनीको ट्याक्स रेट चाहिँ हायर राखेको हुन्छ सरकारले है त। यसको रिजन हुँदैन, सरकारले जति रेट राख्यो त्यति तपाईँले याद राख्नुपर्छ। तर जेनरली हामीले अस्ति पढेको थियो थ्योरीमा कस्तो टाइपको पोलिसी बनाउनु पर्छ भनेर आदम स्मिथले पनि दिएको छ, त्यसलाई ध्यानमा राखेर पोलिसी बनाउनु पर्छ। तर सरकार छ, उसलाई राइट छ, जे पनि गर्न सक्छ। अब ध्यान दिनु होला, यही स्पेसल नेचरको कम्पनी छ नि हाम्रो। अब यो चाहिँ एरिया अनुसार हाम्रो के हुन्छ भने चेन्ज हुन्छ ट्याक्स रेट। त्यो एरियालाई थ्री टाइपमा डिभाइड गरिएको छ। त्यो कुरा अब हामी चाहिँ पढ्दैछौँ है। ठिक छ। ल, लेख्नु, कन्सेप्टमा हेडिङ लगाउनु या कन्सेप्टै लेख्दा नि भयो नि त। कन्सेप्टमा special tax rate, special tax rate, special tax rates for special industries, for Special industries, for special industries। यहाँ ध्यान दिनु होला। यसमा सरकारले के भन्छ भने केही जिल्लाहरूलाई धेरै नै दुर्गम राखिएको छ, होइन? र यो स्पेसल ट्याक्स रेटमा के गर्नु भने नभए टेबल बनाइहाल्नु। यो अनुसार चाहिँ ट्याक्स रेट हामी लिन्छौँ। यहाँ चाहिँ रिजन लेख्नु भन्नाले कुन एरियामा छ, कुन रिजनमा हाम्रो, होइन, इन्डस्ट्रिज पर्छ त्यो। अर्को चाहिँ हामी ट्याक्स रेट लेख्छौँ। यता चाहिँ हामी ट्याक्स रेट चाहिँ लेख्छौँ। ध्यान दिनु, पहिलो तिनवटा मात्रै यहाँ हामीलाई बाँडिएको छ, तिनवटा एरिया बाँडिएको छ यो रेटको लागि। एउटा हुन्छ हाइली अनडेभलप। पहिलो एरिया कस्तो राखेछ भने हाइली अनडेभलप, हाइली अनडेभलप भनेर राखिएको छ। र तपाईँको क्वेसनमा आउँछ, म क्वेसन पनि अहिले गराउँछु, त्यही भएर टेन्सन नलिनु होला। हाइली अनडेभलप, यसलाई रिमोट जोन पनि तपाईँहरूले भन्नुहुन्छ, रिमोट एरिया भन्नुहुन्छ, होइन? र यो क्वेसनमा यो यसरी नै लेखेर आएको हुन्छ, जिल्ला चाहिँ स्पेसिफाइड दिँदैन, त्यही भएर तपाईँले याद राख्नु पर्दैन। अर्को एरियाको नाम राखिएको छ अनडेभलप, होइन? अनडेभलप, अनडेभलप एरिया या जोन, अनडेभलप्ड एरिया छ भने त्यो बेला कसरी हामी ट्याक्स तिर्छौँ। अर्को हुन्छ लेस डेभलप। अर्को के छ भने लेस डेभलप हामी भन्छौँ, लेस डेभलप्ड भन्छौँ, लेस डेभलप या अन्डर डेभलप्ड एरिया, यसैले भन्नुहुन्छ under developed area. Under develop एरियालाई यसरी गरेर तिनवटा चाहिँ भागमा डिभाइड गरिएको छ। ध्यान दिनु होला। पहिलोको रेट चाहिँ ध्यान दिनु। पहिलोको रेट के भन्छ भने, ल तपाईँले थाहा छ, स्पेसल इन्डस्ट्रिजको रेट कति हुन्छ? 20%, होइन? 20% हुन्छ, होइन? त्यसको सुरुमा जति रेट हुन्छ नि, यसमा 10% चाहिँ सरकारले मात्रै लिन्छ। जति रेट छ त्यसको पनि 10%। स्पेसल इन्डस्ट्रिजको रेटै हो कति? यहाँ ध्यान दिनु, स्पेसल इन्डस्ट्रिज छ र यो स्पेसल इन्डस्ट्रिज पनि तिनवटा एरियामा हामी पढ्दैछौँ। भन्नाले सरकारले भन्छ रियल सेन्समा हामी यहाँ 10% ट्याक्स मात्रै तिर्छौँ के, यहाँ रियल सेन्समा हामी 20% ट्याक्स मात्रै तिर्छौँ र यहाँ हामी रियल सेन्समा 30% चाहिँ ट्याक्स तिर्छौँ। र के को 30%, के को 20%, के को 10% भन्ने कुरा हामीले बुझ्नु पर्यो। तपाईँले थाहा छ 20% रेट हुन्छ, ल 20%को 10% कति हो? 2% होइन? त्यही भएर तपाईँले डाइरेक्ट 2% चाहिँ याद राख्नु। अर्को के हुन्छ भने 20%को 20% गर्दा कति हुन्छ? 4% हो, त्यही भएर 4% मात्रै याद राख्नु। अर्को के हुन्छ भने 20%को 30% भन्नाले कति याद राख्नु पर्यो भने 6% तपाईँले याद राख्नु पर्यो। यसरी चाहिँ रेट हामीलाई, अब यो रेट चाहिँ तपाईँले याद राख्नु पर्ने हुन्छ। यो तल म पछाडिपट्टि यो पार्टमा मैले रेट लेखेँ नि, यो जरुरी छैन। तपाईँले के याद राखिदिनु पर्यो भने मेन रेटहरू याद राख्नुभयो भने, सर फर्स्ट पेज देखाउनु न, अलि लेट भएर। केही छैन, म त्यो पेज त पठाइदिन्छु नि त। मैले फेरि भने यो रेट याद गर्नुपर्ने नै यो बुझ्नको लागि हो, किनभने स्पेसल इन्डस्ट्रिजको लागि 20% हो, 20को 10% कति आयो? 2%। 20को 20% 4%, यही 20को 30% गर्दा कति हुन्छ भने 6% आउँछ भन्ने तपाईँहरूले याद राख्नु होला। तर कहिलेसम्म हो यो भनेको जुन जुन बेला हाम्रो कम्पनी स्टार्ट हुन्छ, होइन, त्यहाँदेखि लिएर 10 वर्षसम्म, ठिक छ। It is applicable up to 10 income year। नभए यहाँ नोटमा लेखिदिन्छु, नोट लेखिहाल्नु। It is applicable या यसरी लेख्नु न, these tax rates are applicable up to 10 years, up to 10 years, up to 10 years after start of business, after start of business, business start गर्नुभन्दा। हजुर, अप टु 10 इयर भनेर राखिदिनु। बिचमा अन्नेसेसरी साउन्ड आइरहेछ, एकछिन ल। अब आउँदैन। क्वेरी चाहिँ मेसेजमा राख्नु, किनभने रेकर्डिङ हुँदैछ। ल, भन्नाले के भयो भने यो जुन ट्याक्स रेट छ, जुन बेला कम्पनी हाम्रो स्टार्ट हुन्छ त्यसको 10 वर्षसम्म मात्रै एप्लिकेबल, अरू बेला चाहिँ यो ट्याक्स रेट चाहिँ लाग्दैन है त। 10 वर्षसम्म मात्रै यो स्पेसल ट्याक्स रेट हुन्छ। अब यसको लागि एउटा इक्जाम्पल म तपाईँहरूले सिकाउँदैछु। नभए इक्जाम्पल यहाँ रहेछ। यो कहाँको इक्जाम्पल हो भन्नुहुन्छ? यो इक्जाम्पल हाम्रो बुककै हो, अस्मिता पब्लिकेसनमै हो होइन, तैपनि मैले यहाँ नभए राख्छु है त। आखिरमा बुककै क्वेसन छ, टेन्सन नलिनु होला, अरू मैले कहीँबाट ल्याएको छैन। इक्जाम्पल लेख्नु, यो इक्जाम्पल लेख्दा नि भयो, नभए बुझ्दा नि भयो। तपाईँको बुकको पनि हेर्न सक्नुहुन्छ। यो बुक कहाँ छ भने मैले तपाईँले देखाएँ कुन च्याप्टरको कति नम्बर क्वेसन रहेछ, यहाँ छ कि एकछिन। ल, यो कहाँको क्वेसन हो भने हाम्रो बुकको यो क्वेसन रहेछ 3 नम्बर है, 3 नम्बर रहेछ। पेज नम्बर कतिमा छ भने 87 मा छ। यो अहिले म 3 नम्बर क्वेसन हेर्नुभयो नि, एबिसी कम्पनी स्पेसल इन्डस्ट्रिज रहेछ भनेर यहाँ क्वेसनमा दिएकै छ। यही क्वेसन म तपाईँले गराउँदैछु है। उता चाहिँ नभए तपाईँले डाइरेक्ट क्वेसन पेज नम्बर 87 बुकको होइन, नयाँवाला बुक छ है, फेरि पुरानोवाला होइन, नयाँवालाको हामीले 87 वाला हामीले के गर्दैछ भने क्वेसन गर्दैछ भनेर बुझ्नु चाहिँ होला। ठिक छ, अगाडि बढौँ, गरौँ है। यहाँ ध्यान दिनु, यहाँ ध्यान दिनु। अब क्वेसनमा के रहेछ भने तपाईँले क्वेसनले नै स्पष्ट हुन्छ। क्वेसनमा भनेको छ एउटा एबिसी नामको कम्पनी रहेछ। यो कम्पनी भनेको स्पेसल इन्डस्ट्रिज हो। यहाँ क्वेसनमा आफै भन्यो कि म के हो भने स्पेसल इन्डस्ट्रिज हो रे। ल, स्पेसल इन्डस्ट्री र अपरेट कहाँ गर्दैछ भने त्यो पनि ध्यानमा राख्नु। अपरेट गर्दैछ हाइली अनडेभलप्ड एरिया। कुनमा पर्यो? हाइली अनडेभलप भनेको, हाइली अनडेभलप भनेको फर्स्टमा पर्यो होइन, हो यो फर्स्टवाला क्वेसन रहेछ, यानि कि रिमोट एरियामा हो र यसको रेट कति हुन्छ भने 2% हुन्छ। यति मात्रै हामीले लेख्नु छ। भन्दैछ हाइली अनडेभलप्ड एरियामा पर्छ र यसको ट्याक्सेबल इन्कम पनि हामीलाई दियो। ट्याक्सेबल इन्कम भनेको कति लाख रहेछ भने 60 लाख भनेर दियो क्वेसनमा। क्वेसनमा हामीलाई ट्याक्सेबल इन्कम पनि दिइरहेछ 60 लाख। अब हामीलाई के भन्यो भने the industries being labour intensive रहेछ, has provided direct employment to 200 Nepalese worker भन्यो। एकछिन है, फेरि यो डाइरेक्ट अहिले बनाउन मिल्दैन, किनभने यहाँ 200 नेप्लिज वर्करको लागि फेरि ट्याक्सको रेट अर्को भइहाल्छ। यो मैले एकछिनमा गर्नुपर्ने हुन्छ, नभए यसलाई म यहाँबाट काट्छु। एकछिन वेट गरौँ है, यसको लागि पनि मैले अर्को एउटा प्रोभिजन पढ्नुपर्छ अनि यो क्वेसन बनाउनु पर्छ, बुझ्नुहुन्छ। ल, नभए एक्जाम्पलमा लेखौँ एन्ड इन्डस्ट्रिज। इक्जाम्पल लेख्नु नै पर्ने भयो, के गर्ने? त्यो इक्जाम्पलमा अरू पनि केही थियो। Special company operating in undeveloped area, operating in undeveloped area, having taxable income rupees 10 lakh, 10 lakh. Compute tax liability, compute ट्याक्स लाइबिलिटी भन्नाले यो कम्पनीलाई कति ट्याक्स चाहिँ पेमेन्ट गर्नुपर्छ भनेर हामीले निकालिदिनु पर्यो। ल, यो एउटा कुन रहेछ भने अनडेभलप एरियामा छ र अनडेभलप एरियाको रेट कति रहेछ भने 4% हो भनेर तपाईँलाई थाहा छ। अनडेभलप एरियाको रेट हाम्रो कति छ भने 4% हो। ट्याक्सेबल इन्कम पनि दिएकै छ 10 लाख। 10 लाखको डाइरेक्ट चाहिँ के गरिदिनु भने 4% चाहिँ लेखिदिनु सकिहाल्यो नि, होइन? त्यही कुरा म लेख्दैछु सल्युसनमा। सल्युसनमा तपाईँले मिलाएर लेख्नुपर्ने हुन्छ। Applicable tax rate, applicable tax rates for applicable tax rate for special industries operating in highly undeveloped area yeah undeveloped area, highly छैन, in undeveloped area is equals to कति रहेछ भने 4%। हामीलाई ट्याक्सेबल इन्कम पनि दियो। ट्याक्सेबल इन्कम हामीलाई क्वेसनमा दिएकै छ। ट्याक्सेबल इन्कम भनेको रुपिस हाम्रो कति छ भने 10 लाख हो। ल, भन्नाले हामीले कति तिर्दिनु पर्यो भने ट्याक्स लाइबिलिटी 10 लाखको 4%। ट्याक्स लाइबिलिटी भनेको के हो भने रुपिस 10 लाखको हामीले कति पर्सेन्ट ट्याक्स दिनु पर्यो भने यो 10 लाखको मैले 10% चाहिँ तिर्नु पर्यो कि 4%? 4%। ल, कति आउँछ 10 लाखको 4% गर्दा? एकजना म्यासेजमा गर्नु, 10 लाखको 4% गर्दा कति आउँछ? 2000 छैन, होइन, त्यो मैले लेखिदिएँ। बुकको पिडिएफ पठाउनु भएको भए इजी हुन्थ्यो सर हामीलाई। ओ होइन होइन, पहिला यही लेखौँ, त्यही भएर त इक्जाम्पल गराएको। बुकको पिडिएफ आज पठाइदिन्छु। 40,000 रे। ल, अब बुझ्नुभयो भन्नाले क्वेसनमा हामीलाई यसरी दिन्छ, त्यही भएर तपाईँले टेन्सन लिनु परेन। यो कुरा चाहिँ ध्यान दिनु होला। यो एरियाको अनुसारले हामीले के गर्छौँ भने यसरी चाहिँ ट्याक्सको रेट चाहिँ दिएको हुन्छ। अब हामी के पढ्छौँ भने यो स्पेसल कम्पनी र IT इन्डस्ट्रिजलाई अझै छुट दिएको रहेछ, होइन? तर त्यसको लागि के गरेको छ भने नेपाली वर्करहरूलाई काम दिनु पर्यो। जसरी अहिले हाम्रो कन्ट्रीमा के छ, सबजना बाहिर जाने मुडमा हुनुहुन्छ, होइन? होइन, नेपालमा के छ भने अनइम्प्लोइमेन्टको समस्या छ। त्यही भएर के गर्नुहुन्छ भने तपाईँहरू बाहिर जाने कोसिस गर्दै हुनुहुन्छ धेरैजनाले। त्यही भएर यस्तो समस्या रोक्नको लागि सरकारले के गरेको छ भने इन्डस्ट्रिजहरूलाई रिलिफ दिएको छ, होइन? भन्नाले कुनै इन्डस्ट्रिज स्पेसल नेचरको छ या IT industry छ, त्यसले कुनै नेप्लिज वर्करहरूलाई काम दियो भने त्यसको रेटमा कमी गराइदिन्छ, होइन? त्यसको रेटमा भन्नाले ट्याक्सको रेट चाहिँ कम भएर आउँछ, कम ट्याक्स दिनुपर्छ त्यस्तो इन्डस्ट्रिजलाई। त्यो कुरा अब हामी हेर्छौँ है त। भन्नाले ट्याक्स रेट फोर, यतिमा त अटाउँदैन, एकछिन ल, नयाँ पेज नै गरौँ। कन्सेप्टमा लेख्नु, कन्सेप्ट। फेरि यसबाट क्वेसन आउँछ है 2 मार्क्सवालामा, त्यही भएर ध्यान दिएर लेख्नु होला। Special tax rate for special industries, special and information technology industry, information technology industry, information technology industry. यो किन दियो होला भने IT सेक्टरलाई बढाउनको लागि दिएछ सरकारले, होइन? IT sector promote होस् र स्पेसल इन्डस्ट्री झन् कम कन्ट्रीमा आओस्, त्यसको लागि हामी अब ट्याक्स रेट चाहिँ पढ्छौँ। यो टेबल चाहिँ बनाउनु होला। यता म लेख्छु, फेरि त्यसरी नै हामी टेबल बनाउँछौँ। दुईटा, एउटा मेरो ट्याक्स रेट हुन्छ, एउटा यहाँ म लेख्छु ट्याक्स रेट, तर यो ट्याक्स रेट म दुईटाको लागि अब गर्छु। यसलाई म टु पार्टमा डिभाइड गर्छु, एउटा स्पेसल कम्पनीको लागि हैन, एउटा IT कम्पनीको लागि। स्पेसल इन्डस्ट्रिजको लागि म यहाँ लेख्छु स्पेसल इन्डस्ट्री भयो भने के गर्ने, कति ट्याक्स रेट लिने। अर्को चाहिँ IT भन्नाले इन्फर्मेसन टेक्नोलोजी इन्डस्ट्री छ भने त्यसको लागि हामी ट्याक्स रेट चाहिँ कति लिने भन्ने हामी यसरी चाहिँ यो ट्याक्स रेटलाई दुईटा कलममा चाहिँ डिभाइड गर्नु होला। यता चाहिँ म इन्डस्ट्री लिन्छु भन्नाले यो इन्डस्ट्रिज के हुन सक्छ, special slash IT industries, special slash IT industry हुन सक्छ है त। ल, यो पहिलोमा तपाईँले ध्यान दिनु होला। पहिलो केसमा के भन्छ भने सरकारले, मैले पहिलो केस चाहिँ लिएँ है त। यो पहिलो केसमा भन्छ यदि स्पेसल इन्डस्ट्रिज र IT इन्डस्ट्रिजले, नभए यसैमा लेखिदिनु न, providing direct employment, direct employment to कति, direct employment to 100 or more Nepalese worker, 100 or more Nepalese workers throughout the year, throughout the year भन्नाले 100 जना नेपालीलाई के गर्यो भने काम दियो भने त्यो बेला के हुन्छ भने यदि स्पेसल इन्डस्ट्री छ भने त्यो बेला त्यसको रेट चाहिँ 18% मात्रै तिर्नुपर्ने हुन्छ। नर्मली स्पेसल इन्डस्ट्रिजमा रेट के छ? नर्मल रेट 20% हो, तर 2% अझै चाहिँ छुट दियो सरकारले। भन्छ किन किन हामी यो छुट दिँदैछौँ? किनभने तपाईँले 100 जनालाई रोजगार दिनुभयो नि, यो त राम्रो काम हो। त्यही भएर 2%, पहिला 20% थियो, तैपनि म 2% तपाईँले के गर्यो भने घटाइदिएँ हैन। यो काम चाहिँ सरकारले गर्दो रहेछ। यसको केसमा 2% चाहिँ घटाइदिन्छ। र IT इन्डस्ट्रिजको फेरि रेट तपाईँको कति हुन्छ भने त्यसमा हामीले के कति गर्छ भने यहाँ ध्यान दिनु होला, 25% हुन्थ्यो, तर यसमा पनि घटाएर के गर्छ भने 22.5% मात्रै लिन्छ। यो चाहिँ ध्यान दिनु होला, ठिक छ। भन्नाले दुईटै रेट हामीले याद राख्नुपर्ने हुन्छ। तर मैले फेरि भने आइटीवाला तपाईँले सोध्दैन, स्पेसलवाला मात्रै सोध्छ। त्यही भएर स्पेसलवाला रेट त एनी how तपाईँले याद राख्नुपर्ने हुन्छ। यो पहिलो केस भयो। अब अर्को हामी बी नम्बरमा ध्यान दिन्छौँ। बी नम्बरमा के रहेछ भने अब 100 जना नेपालीलाई दिनु भएन, योभन्दा पनि बढी दिनुभयो, 300 or more, 300 or more Nepalese worker, 300 or more Nepalese workers throughout the year, हैन, throughout the year, throughout the year भन्नाले वर्षमा तपाईँले 300 या त्योभन्दा बढी नेपालीलाई काम दिनुभयो भने सरकारले भन्छ ओहो अब त झन् बढी राम्रो काम गर्नुभयो। त्यो बेला हामीले के गर्छौँ भने त्यो बेला हामीले झन् अब ट्याक्सको रेट घटाइदिन्छ। अब 16% र 20% मात्रै लिन्छ। त्यही भएर यो केसमा अब ट्याक्सको रेट घटेर 16 हुन्छ र यता रेट चाहिँ कति भइहाल्छ भने 20% हुन्छ। यो पनि तपाईँले याद राख्नु होला। मैले फेरि भने स्पेसल इन्डस्ट्रिजवाला एनी how तपाईँले याद राख्नु होला हैन, अर्को आइटीको याद नराखे नै हुन्छ भन्नाले यो पनि हामीले सक्यौँ। अब हामी के हेर्छौँ भने थर्ड केस हैन, सी नम्बर चाहिँ ध्यान दिनु। सी नम्बर कस्तो केस रहेछ भने अब 300 पनि होइन, अब तपाईँले 500 नेप्लिज वर्करलाई तपाईँले काम दिनुभयो है।
अब कति छ भने 500 or more, 500 or more Nepalese citizens throughout the year, throughout the year भन्नाले अब 500 जति नेपालीलाई तपाईँले के गर्नुभयो भने काम दिनुभयो भने त्यो बेला रेट अझै घटेर आउँछ। भन्छ अब तपाईँले 15% मात्रै तिर्नुपर्छ र यदि IT company छ भने 18.75% तपाईँले तिर्नुपर्ने हुन्छ। मैले फेरि भने आइटीको याद नराख्दा नि हुन्छ, तर हामीलाई स्पेसलको याद राख्नुपर्ने हुन्छ। अहिले क्वेसन हामी गर्छौँ अनि क्लियर हुन्छ। डी नम्बरमा चाहिँ ध्यान दिनु होला। भन्छ 1000 or more, 1000 or more Nepalese citizens, Nepalese citizens, Nepalese citizen throughout the year, throughout the year, Nepalese citizen throughout the year। अब तपाईँले 1000 या त्योभन्दा बढीलाई दिनुभयो भने सरकारले फेरि घटाइदिन्छ, भन्छ अब तपाईँले 14% मात्रै ट्याक्स तिर्नुपर्ने हुन्छ र अर्को रेटमा 17.5% चाहिँ तिर्नुपर्ने हुन्छ। यो पनि ध्यानमा राख्नु होला। अब यो माथिको जति काम गर्नुभयो हैन, यो माथिको जति तपाईँले 100 भन्दा बढीलाई दिनुभयो नि त सबै केसमा, यहाँ पनि 100 भन्दा आखिरमा यो 100 भन्दा सबै बढी छ, तर यो यति काम गर्नुभयो, यसको साथसाथै तपाईँले महिलाहरूको अधिकार दिनुभयो। तपाईँहरूको अधिकार कति छ? 33.33% हैन। पिछडिएको वर्गलाई ह्यान्डिक्याप्ड छ भने कोही मान्छे, त्यसलाई पनि तपाईँले दिनुभयो भने यो जति पनि रेट छ यो रेटमा अझै तपाईँले सरकारले के भन्छ भने 10% म अझै घटाइदिन्छु हैन, यसमा पनि म 10% घटाइदिन्छु। यो काम त गर्नुभयो, तर यसको साथसाथै तपाईँले 33% अझै हैन पिछडिएको वर्गलाई या महिलाहरूलाई हैन या ह्यान्डिक्याप्टहरूलाई तपाईँले के गर्नुभयो भने जागिरमा राख्नुभयो भने, इम्प्लोइमेन्ट दिनुभयो भने अझै तपाईँले 10% यो रेट बाहेक अझै 10% घटाएर दिन्छ सरकारले, रिबेट चाहिँ दिन्छ। यो कुरा चाहिँ ध्यानमा राख्नु होला। त्यही कुरा म लेख्दैछु लास्टमा है त, नभए सबैको लागि एउटा नोट लेखिदिन्छु तल, आफै भइहाल्छ। यो चाहिँ टेबल क्लोज गर्नु, यसैको तल यसरी नै बनाउनु होला है त। के लेख्नु भने नभए ह्यान्ड बनाउनु न, इक्जाम्पलले आफै क्लियर हुन्छ। पहिला लेखौँ है साथीहरू। यसमा के लेख्नु भने 100 or more Nepalese, 100 or more Nepalese citizens, Nepalese citizens including at least 33% women, downtrodden भनेको पिछडिएको वर्ग है। डाउनट्रोडेन मिन्स के? पिछडिएको वर्ग, or handicapped person, or handicapped person, then यो केस छ भने यसको लागि हामीले के दिनुपर्छ भने additional rebate of 10% is provided in all cases, in all cases। जति पनि केसेस छ त्यसमा कमसेकम 33% राइट चाहिँ रिजर्भ गरिदियो भने पिछडिएको वर्ग वुमेनहरूलाई या ह्यान्डिक्याप्ड मान्छे छ भने त्यसलाई दियो भने त्यो केसमा अब हामी के गर्छौँ भने एडिसनल 10% रिबेट दिन्छौँ। रिबेट भनेको छुट हो है। सरकारले झन् तपाईँले 10% अझै रेटमा तपाईँले छुट दिन्छ। यो रिबेट भनेको के हो? 10% एडिसनल छुट होइन, यो छुट लेखिहाल्नु है। रिबेट भनेको छुट हो है, भन्नाले करको रेटमा अझै तपाईँले 10% छुट पाउनुभयो है त। अब यसैमा आधारित अब हामी क्वेसन चाहिँ गर्छौँ। यति चाहिँ सक्यो भने भन्नु, यति सक्यो लेखेर लेख्नु भयो है सबैजनाले? सक्यो भने प्लिज भन्नु होला। सक्यो भन्ने भन्नु होला है त। ल सक्यो सर। अब फेरि हामी अब क्वेसनतिर जान्छौँ। ल पहिलो क्वेसन भनेको तपाईँले क्वेसन नम्बर 3 बुकको हेर्न सक्नुहुन्छ, पेज नम्बर 87 मा छ। एक्जाम्पल फर्स्टबाट जाउँ। मैले फेरि भने यो तपाईँको ओल्ड is गोल्डमा पनि होला हैन। यो बुकमा हेर्नुभयो भने बुकको चाहिँ पेज नम्बर 87 मा यो क्वेसन होला, पेज नम्बर 87 मा। अनि ओल्ड is गोल्डमा कति छ मलाई ध्यान भएन, एकचोटि प्लिज कसैले हेरिदिनु पर्यो। ओल्ड is गोल्डमा पनि यो क्वेसन छ। अब यहाँ ध्यान दिनु, यो कति हामीलाई डेप्थमा क्वेसन सोध्दो रहेछ भन्नाले अब दुईटा प्रोभिजन हामी अहिले पढ्यौँ नि, त्यो दुइटैलाई मिक्स गरेर हामीलाई क्वेसन सोध्दो रहेछ टियुले। र यो भनेको क्वेसन यस्तो टाइपको क्वेसन सोध्दो रहेछ इक्जाममा, त्यही भएर यो चाहिँ ध्यानमा राख्नु होला। यो चाहिँ सोध्छ सोध्छ यस्तो टाइपको क्वेसन। ध्यान दिनु त के रहेछ हाम्रो क्वेसनमा। ओल्ड is गोल्डमा कति छ एकचोटि हेर्नु होला है। ओल्ड is गोल्डमा चेप्टर तपाईँले हेर्नुभयो भने चेप्टर 6 मा होला ओल्ड is गोल्डको, तर ओल्ड is गोल्डमा पनि यो क्वेसन होला। ओल्ड is गोल्डको पेज नम्बर कति छ एकजना भनिदिनु, अरू साथीलाई पनि सजिलो हुन्छ। रिबेट मिन्स छुट मैले लेखेको छु त, पेज नम्बर 85 मा छ। ओल्ड is गोल्डको भन्नुभएको समीरले क्वेसन नम्बर 11 छ अरे। ल बधाई छ। ओल्ड is गोल्डको पेज नम्बर 85 मा हेर्नु है। ल नभए लेखिदिन्छु, ओल्ड नयाँवाला हो नि। ओल्ड is गोल्डको page number 85 question number 11 रहेछ। ल दुइटै अब हामीले एकैचोटि सक्छौँ। ल ध्यान दिनु त के भन्दो रहेछ भने यो धेरै राम्रो छ, मैले फेरि भने यो धेरै नै इम्पोर्टेन्ट छ, त्यही भएर ध्यान दिएर हेर्नु। के भन्छ भने यो स्पेसल नेचरको कम्पनी रहेछ र यो हाइली अनडेभलप एरियामा पर्दो रहेछ। र तपाईँलाई थाहा छ हामीले आजै पढ्यो, यदि कुनै स्पेसल नेचरको कम्पनी छ र त्यो हाइली अनडेभलप एरियामा छ भने त्यसको रेट चाहिँ 2% हुन्छ भनेर आज हामीले पढेको होइन, आज त हामीले पढेको हो। 2% हुन्छ, सबैलाई थाहा छ यसको रेट होइन, 2% हुन्छ। अब के भनेको छ भने यसको ट्याक्सेबल इन्कम पनि हामीलाई दियो 60 lakh for the previous income year हो। इन्कम इयर प्रिभियस इयरकै दिन्छ अनि हामी करेन्ट इयरमा के गर्छौँ भने ट्याक्स लिन्छौँ। भन्नाले हामीलाई के गर्यो भने ट्याक्सेबल इन्कम 60 लाख पनि दियो। कति सजिलो, यो पनि इन्डस्ट्री छ। अब यो क्वेसनमा एउटा एडिसनल पोइन्ट के भन्यो भने यो लेबर इन्डस्ट्रिज रहेछ, provided direct employ for 2000 Nepalese worker. ध्यान दिनु त, यो 2000 इम्प्लोइलाई जागिरमा दियो यो कम्पनीले। कति राम्रो कम्पनी रहेछ, हाम्रो नेप्लिजहरूलाई काम दिँदो रहेछ। भर्खर आजै पढ्नुभयो, आज के पढ्नुभयो भने मैले तपाईँले फेरि रिकल गराएँ, यो कुन लेभलमा पर्छ? 2000लाई दियो भने 1000 भन्दा बढी होइन, सबजना भन्नु 1000 भन्दा बढी होइन हो, यो 1000 भन्दा बढीमा पर्छ 2000 भनेको। यो पनि तपाईँले ध्यानमा राख्नु पर्यो। भन्नाले के गर्नु पर्यो भने 1000 भन्दा यो बढी हो भनेर तपाईँले थाहा भयो। हामीलाई सोध्दैछ what will be the applicable rate and tax liability. अब तपाईँ भन्नुहुन्छ सर यसमा त दुईटा प्रोभिजन भयो हो, यसरी ट्याक्समा दुईटा प्रोभिजन आयो भने जुन सानो हुन्छ त्यो चाहिँ ट्याक्स पेयरले तिर्नुपर्ने हुन्छ। भन्नाले सरकारले ट्याक्स पेयरलाई एउटा रिलिफ दिएको होइन, सरकारले के दिएको हो भने रिलिफ दिएको हो ट्याक्स पेयरलाई। र तपाईँले यो पनि थाहा छ डी केसमा कति छ भने 14% रेट मात्रै छ।
ध्यान दिनु न, यो भनेको स्पेसल इन्डस्ट्रिज हो भने 14% रेट छ र अर्को रुल अनुसार हेर्नुभयो भने, हाइली अनडेभलपको रुल अनुसार हेर्नुभयो भने 2% छ। हेर्नु त, दुविधा भएन। त्यसैमा हाइली अनडेभलपको कारणले गर्दा 2% लाग्ने भयो। अर्को कारणले गर्दा 2000 नेप्लिज वर्करलाई काम दियो भने 14% लाग्ने भयो। अब हामी कति पर्सेन्ट लगाएर आउने त इक्जाममा? यस्तो बेला आयो भने हामीले जुन सानो रेट हुन्छ, त्यो चाहिँ हामीले लगाउनु पर्ने हुन्छ। जहिले नि दुईटा रेट यदि क्वेसनमा आयो भने त्यो दुइटै मध्ये जुन सानो रेट हुन्छ, त्यो चाहिँ हामीले के गर्नुपर्छ भने इक्जाममा चाहिँ बनाएर आउनु पर्ने हुन्छ। त्यही भएर हामीले के अब रेट लगाउँछ भने 2% यो क्वेसनमा लगाउँछौँ र त्यही हिसाबले हामीले सल्युसन गर्नुपर्ने हुन्छ। ल, यसको सल्युसन लेख्नु। सल्युसनमा हामीलाई के के दियो त गिभेनमा? पहिलो काम हामीलाई ट्याक्सेबल इन्कम दियो, त्यो लेखिहालौँ। ट्याक्सेबल इन्कम मेरो कति रहेछ? ट्याक्सेबल इन्कम भनेको रुपिज 60 लाख मेरो क्वेसनमा दियो। रुपिज कति छ भने 60 लाख। पहिला हामी applicable rate for highly undeveloped एरियाको लागि लेखौँ है। Applicable tax rate for highly undeveloped area, highly undeveloped एरियाको लागि कति हुन्छ भने 2% होइन? हो, 2%। ठिक छ, 2% रेट। तर हामीले अर्को रेट पनि हामीलाई थाहा छ यो क्वेसनमा। अर्को हामीले एप्लिकेबल ट्याक्स रेट पनि हामीलाई थाहा छ। Applicable tax rate for special industry providing direct employment to 1000 or more workers throughout the year, throughout the year equals to कति हुन्छ भने 14% हुन्छ। यही दुईटा मध्ये whichever is lower, whichever is lower, यो दुईटा मध्ये जुन सानो हुन्छ त्यही नै हाम्रो के हुनेछ भने ट्याक्स रेट हुनेछ। त्यही भएर हाम्रो ट्याक्स रेट कति हुने भयो भने applicable tax rate मेरो कति हुने भयो भने 2% मात्रै हो। अब 2% जब ट्याक्स रेट भयो भने अब तपाईँको ट्याक्स लाइबिलिटी निकालिदिनु। ट्याक्स लाइबिलिटी भनेको मेरो 60 लाखको इन्कम छ। यो 60 लाखको इन्कममा मैले कति पर्सेन्ट ट्याक्स दिनु पर्यो भने 2% चाहिँ ट्याक्स दिनु पर्यो। 60 लाखको 2% गर्दा कति हुन्छ? 1,20,000 हो कि 12 लाख हो? मलाई लाग्छ 1,20,000 आउनु पर्ने हो। बुझ्नुभयो? बुझ्नुभयो है? यो नबुझ्ने कोही हुनुहुन्छ भने भनिहाल्नु। कसैलाई पनि यसमा समस्या छ भने भन्नु, अदरवाइज हामी अगाडि बढ्छौँ। ठिक छ? ठिक छ है? एकदम सिम्पल। दुईटा हामीले जुन प्रोभिजन पढ्छौँ ट्याक्समा, एउटा चाहिँ कन्ट्राडिक्ट भयो भने, भन्नाले अरूसँग मिल्यो भने दुइटै मध्ये जुन सानो रेट हुन्छ त्यो चाहिँ हामीले लगाउनु पर्ने हुन्छ। यही नै हामीले क्वेसन चाहिँ गर्यो। अर्को क्वेसन हेरिहाल्नु, म बनाउँदिनँ, यहाँ सल्युसन मैले राखेको हो, सल्युसन राखेकै छ, यसलाई यसरी बनाएको छ इक्जाम्पलमा, त्यही भएर मैले तपाईँले देखाउनको लागि मात्रै यहाँ राखिदिएको।
ल ध्यान दिनु त, एउटा मुक्तिनाथ कम्पनी रहेछ, यो स्पेसल इन्डस्ट्री छ। फेरि यो फेरि हाइली अनडेभलप एरिया नै छ। अब तपाईँ आफै भन्नु, हाइली अनडेभलप एरिया छ भने हामीले कति पर्सेन्ट रेट, यहाँ हेर्नु, applicable tax rate for highly undeveloped area for first 10 years भन्ने छ होइन, भन्नाले 2% हो भनेर तपाईँले थाहा छ। यो मैले फेरि भने यो देखाउनु परेन होइन, यो देखाउनु परेन, तपाईँको मार्क्स काटिँदैन होइन, भन्नाले यो नदेखाए नि हुन्छ, हाम्रो 2% हो। र भर्खर पढ्नुभयो, यसमा इम्प्लोइमेन्ट कतिलाई दिएछ, यहाँ ध्यान दिनु त, इम्प्लोइमेन्ट यसले कतिलाई दियो, यहाँ इम्प्लोइमेन्ट गरेछ, it has provided direct employment to 1800 Nepalese worker throughout the year भन्नाले अघि जस्तै छ त, 1000 या त्योभन्दा बढी नेप्लिज वर्करलाई काम दिएको रहेछ। What will be the applicable tax rate and tax liability company has established 5 years ago? र तपाईँले रुलमा के पढ्नु भएको छ भने सुरुको 10 वर्षसम्म, यो त भर्खर 5 इयर भयो होइन, भन्नाले यही नै काम लाग्छ। यसरी एउटा पोइन्ट चाहिँ लेखे पनि तपाईँ नडराउनु होला, किनभने 10 वर्षसम्म हामीले त्यही नै रेट लाग्ने हो, त्यही भएर ध्यान दिनु होला। र यसमा कति हुन्छ भने 14% भर्खर आज पढ्नुभयो, मैले फेरि भने यो नलेख्नु होला होइन, डाइरेक्ट तपाईँले 14% गरिदिनु, दुइटै मध्ये जुन सानो छ भन्नाले 2% अफ कति लाख इन्कम छ भने 80 लाख इन्कमको 2% निकालिदिनु, यही नै हाम्रो 1,60,000 एन्सर भयो। बुझ्नुभयो? यस्तो टाइपको आयो भने सक्नुहुन्छ तपाईँले। तपाईँको यसमा के छ भने मोडल क्वेसनमा पनि यस्तो टाइपको एउटा क्वेसन होला, त्यो चाहिँ आफै सक्नु होला है त। यस्तो टाइपको क्वेसन सोध्छ है, मैले फेरि भने यो 2 मार्क्समा एउटा सोध्दो रहेछ र यो हाम्रो इक्जामको धेरै नै फेभरेट क्वेसन चाहिँ हो यस्तोवाला। भोलि हामी स्पेसल इकोनोमिक जोनको बारेमा पढ्छौँ भन्नाले कस्तो जोनलाई स्पेसल इकोनोमिक जोन भनिन्छ र त्यो स्पेसल इकोनोमिक जोनमा कुनै कम्पनी भयो भने त्यसमा हामी ट्याक्स कसरी लिन्छौँ भन्ने कुरा हामीले भोलि चाहिँ हेर्छौँ। आजलाई कसैको केही क्वेरी छ भने प्लिज राखिहाल्नु होला, मैले अनम्युट चाहिँ गरेँ है। ल, कसैको क्वेरी छ भने राखौँ है साथीहरू, केही छ भने राखिहाल्नु होला। कसैको केही छ?
सर, त्यो ट्याक्स रेटहरू छ नि, त्यो रुलहरू, त्यो रुल नै हो, घोक्नु पर्ने हो?
अँ, यो ट्याक्स रेट त घोक्नुपर्छ, बढी होइन। तपाईँले ट्याक्स रेट भनेको एउटा मैले जुन सुरुको पढाएँ नि योभन्दा पहिलाको क्लासमा, त्यो टेबल चाहिँ याद राख्नु, आजको टेबल याद राख्नु र भोलिको सुरुको 10 मिनटवाला मात्र याद राख्नु, त्यति याद राखे पुग्छ होइन। त्योभन्दा बढी ट्याक्स रेट मैले तपाईँले घोक्न भन्दैन। र एउटा अझै हामीले पढ्नुपर्छ फाइनल टिडिएस, त्यो म तपाईँले इन्भेस्टमेन्टमा सिकाउँछु, तर बुकमा हेर्नुभयो भने यही च्याप्टरमा दिएको रहेछ। तर म जुन बेला इन्भेस्टमेन्ट भन्ने च्याप्टर पढाउँछु नि, इन्कम फ्रम इन्भेस्टमेन्ट, त्यो बेला तपाईँले याद राख्नुपर्ने हुन्छ, घोक्नै पर्छ हजुर, सुखै छैन, यो चाहिँ घोक्नै पर्ने भयो है त। हुन्छ।
सर, यसको अहिले मिल्दैन होला होइन पठाउन त्यो भिडियो र पिडिएफ?
भिडियो चाहिँ मिल्दैन, नोट चाहिँ मिल्छ।
हुन्छ सर, नोटै पठाइदिनु।
नोट किन मिल्छ भने भिडियो तपाईँलाई भिडियो लास्टमा जबसम्म आउँदैन जुमबाट मैले पठाउन मिलेन, त्यही भएर।
हुन्छ सर, अहिलेको लागि नोटै पठाइदिनु।
ए ल, यो डाइरेक्ट 14% लेख्नु न, त्यही भएर मैले मेटिदिएँ। ल, thank you सबैजनालाई, good night, take care, bye bye.